यस प्रवासी नेपाली एकता समाज युएई को प्रथम अधिवेशनका आदरणीय सभापतिज्यू शशि सिलवालज्यू, यस प्रथम अधिवेशनका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री एवं सङ्घीय संसदका माननीय सांसद, हामी सबैका अग्रज आदरणीय नेता राजेन्द्र लिङ्गदेनज्यू, पार्टीका प्रदेश नम्बर 5 का अध्यक्ष युवा नेता आदरणीय प्रदीप कुमार उदयज्यू, यसै गरी प्रवास विभागका प्रमुख एवं पार्टीका केन्द्रीय सदस्य विजय खड्काज्यू, यसै गरी मध्यपूर्वका अध्यक्ष जयनाथ लम्सालज्यू, विभिन्न सङ्घ संस्थाबाट यहाँ प्रतिनिधित्व गर्न आउनुभएका, प्रवासमा रहेर अग्रणी भूमिका खेलिरहनुभएका आदरणीय व्यक्तित्वहरू र यस प्रथम अधिवेशन घोषणा कार्यक्रमलाई सफल बनाउनको निमित्त एउटा सिद्धान्त विचारबाट चाहिँ प्रभावित भएर निष्ठा र इमान्दारीका साथ यस कार्यक्रमलाई सफलताका साथ सम्पन्न गर्नलाई पाल्नुभएका राष्ट्रवादी सहयोगका साथीहरू, सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम म यस प्रथम अधिवेशन युएई को यो प्रथम अधिवेशनको यो जुन प्रभावकारी रूपमा जुन कार्यसमिति चयन गरेर सफलताका साथ अगाडि बढ्ने हामी चाहिँ काम सम्पन्न गरेका छौँ। यसको निमित्त म यस कार्यमा संलग्न सम्पूर्ण राष्ट्रवादी साथीहरूप्रति हार्दिक बधाई र आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो लगन, तपाईँहरूको मेहनत, तपाईँको चाहिँ भूमिकाबाट यो कुरा सम्भव भएको छ। हामीलाई नेपालदेखि बोलाउनु भएको छ, हामीलाई एउटा हौसला र प्रेरणा दिनुभएको छ। हामी यहाँबाट फर्किँदाखेरि मलाई लाग्छ हामी एउटा नयाँ ऊर्जा बोकेर नेपाल जाँदैछौँ। त्यो ऊर्जा तपाईँहरूबाट प्राप्त भएको छ र यसभन्दा अगाडि तपाईँहरूले बोल्ने वक्ताहरूबाट पनि हामीले धेरै कुरा सिकेका छौँ। नेपालमा कुरा बढी गर्छौँ, काम कम गर्छौँ, तर प्रवासमा आएपछि 5-7 मिनटको बिचमा धेरै वक्ताहरूले बोल्नुभयो, तर यहाँ बस्ने साथीहरूले धेरै काम गर्नुहुन्छ, कम बोल्नुहुन्छ। नेपालमा ठ्याक्कै उल्टो छ। त्यसै गर्दाखेरि तपाईँहरूबाट सिकेर म पनि सकेसम्म आफ्नो मन्तव्य संक्षेपमा राख्न चाहिँ अनुमति चाहन्छु। जुन ढङ्गबाट तपाईँहरूले यहाँ हामीलाई आमन्त्रण गर्नुभयो, सम्मान गर्नुभयो, यसको निमित्त पार्टीको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पार्टीको सैद्धान्तिक, वैचारिक र मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा हाम्रा अग्रज नेता आदरणीय महामन्त्रीज्यू हुनुहुन्छ, प्रदेश अध्यक्षज्यू हुनुहुन्छ, उहाँले प्रकाश पार्नुहुनेछ। म यहाँ तपाईँहरूको माझमा उभिसकेपछि खालि एउटा शुभेच्छाको चाहिँ व्यक्त गर्नको लागि, तपाईँहरूप्रति आभार व्यक्त गर्नको लागि म उभिएको छु। नेपालबाट आउँदाखेरि त्यति धेरै ठुलो उत्साहको कुरा, उमङ्गको कुरा, साट्नुपर्ने कुराहरू केही पनि छैन। मलाई लाग्छ हामीले यदि मुलुकलाई समृद्ध बनाउन सकेको भए, मुलुकलाई सबल बनाउन सकेको भए, आर्थिक रूपमा मुलुकलाई हामीले धेरै माथि लान सकेको भए, मलाई लाग्छ यो प्रवासमा यति धेरै ठुलो, मैले सरकारी तथ्याङ्क हेरेको थिएँ, मलाई लाग्छ त्योभन्दा धेरै ठुलो सङ्ख्या छ। 75,000भन्दा बढी त मैले सरकारी डाटा दुबईमा मात्रै बस्ने थिएँ चाहिँ डाटा मैले हेरेको थिएँ भने युएईमा 1,25,000भन्दा बढी जो नेपाललाई समृद्ध बनाउनको लागि चाहिँ रगत पसिना बगाउनको लागि तयार एउटा चाहिँ पुस्ता हामीले यहाँ मलेसियामा यो चाहिँ के अरे युएईमा चाहिँ दुबईमा पाएका छौँ। मलाई लाग्छ हाम्रो सपना, समृद्धिको सपना पुरा भएको भए आफ्नै घरमा वृद्ध बाबुआमाको काखमा श्रीमती छोराछोरीसँगै बसेर हामीले नेपाललाई समृद्ध बनाउने एउटा सम्भावनाका ढोकाहरू चाहिँ यदि त्यहाँ थियो भनेदेखि हामी त्यहीँ हुन्थ्यौँ। आज यहाँ आएर मैले जुन ढङ्गबाट अहिले पनि देशको कुराहरू तपाईँलाई केही सेयर गर्न चाहेँ भने मलाई लाग्छ मसँग त्यस्तो कुनै उत्साहको कुराहरू छैन। तपाईँहरूले पठाएको रेमिटेन्सको भरमा मुलुक चलिरहेको छ, तर तपाईँहरूले पठाएको रेमिटेन्सको रकम मलाई लाग्छ हामीले धेरै ठुल्ठुला क्रान्तिका कुराहरू सुन्यौँ, समृद्धिका कुराहरू सुन्यौँ, प्रगतिका कुराहरू सुन्यौँ, हामीले मुलुकलाई नयाँ नेपाल बनाउने भन्ने कुराहरू सुन्यौँ, हजारौँ दिदीबहिनीहरूको सिन्दुर पुछियो, म जस्तै युवाहरू धेरै शहीद भए, म जस्तै युवाहरूका बाबुआमाहरू हामीले गुमायौँ, हामीले दाजुभाइहरू गुमायौँ, तर आज त्यो नयाँ नेपाल बनाउने सपना देख्ने युवा आज नेपालमा छैन। हिजो क्रान्तिको नाममा बन्दुक बोक्ने एउटा नवयुवा आज नेपालमा छैन। त्यो युवा श्रीमतीको केही एउटा चाहिँ चाहना पुरा गर्नको लागि, बालबच्चाको एउटा चाहिँ राम्रो शिक्षा दीक्षाको सपना पुरा गर्नको लागि आज विदेशको भूमिमा रगत पसिना बगाउन बाध्य बनिरहेको परिस्थिति छ। हिजो बन्दुक बोक्ने पुस्ता आज चाहिँ विदेशमा छ। बन्दुक बोकाउने पुस्ता यति धेरै ठुलो परिवर्तन भएको छ कि उसको त्यो परिवर्तन उसको घरको त्यो एउटा चाहिँ चार दिवारभित्र सीमित भएको छ। आज कुनै नेता बिरामी भयो भने उसलाई उपचारको लागि अरबौँ पैसा मुलुकले खर्च गरिरहेको छ। उसको उपचार अहिले चाहिँ अमेरिकामा, बेलायतमा, जापानमा, समृद्ध देशहरूमा हुन्छ। आज गरिब नेपाली सिटामोल खान नपाएर केही दिन अगाडि झाडा पखाला लागेर जुम्लामा जाजरकोटमा मान्छेहरू मरिरहेको परिस्थिति छ। त्यस्तो एउटा भयावह काली लाग्दो एउटा चाहिँ एउटा निराशाको चाहिँ एउटा चाहिँ कथा मात्र अहिले नेपालमा छ। गाउँमा युवाहरू छैनन्। हिजो हामीले धेरै सपनाहरू देखायौँ, धेरै क्रान्तिहरूका कुराहरू भए, नयाँ नेपालका कुराहरू भए, तर आज ती सबै कुराहरू पानीमा फेरिएका छन्। आज नयाँ नेपाल बनाउनको निमित्त, समृद्ध नेपाल बनाउनको लागि आवश्यक पर्ने युवा पुस्ता आज विदेशीमा बाध्य भएको छ। लाखौँ युवाहरू आज आफ्नो सपना पुरा गर्नको लागि, आफ्नो खुट्टामा उभिनको लागि, आफ्नो छोराछोरीको चाहना परिपूर्ति गर्नको लागि विदेशमा जानु परेको छ। यो भयावह यो तस्विरको हामी चाहिँ के भने अन्त्यको निमित्त कसरी प्रयास गर्न सक्छौँ भन्ने अहिले सबभन्दा महत्त्वपूर्ण यक्ष प्रश्न भनेको त्यो। हाम्रो बाबुबाजेहरूले नराम्रो लाउँथे, नराम्रो खान्थे होलान्, नराम्रो लाउँथे होलान्, तर हाम्रो एउटा स्वाभिमानको एउटा चाहिँ गौरवशाली इतिहास थियो। हामी एउटा के नेपाल भन्दाखेरि हामी कसैको पनि दासता हामीले स्वीकार गर्नु परेन। एउटा त्यो गौरवशाली इतिहास, त्यो विगतमाथि अहिले प्रश्न चिन्ह खडा भएको छ। हाम्रो देशको स्वाधीनता अहिले कहाँ छ? हामी कहाँ छौँ? हाम्रो देश कहाँ पुगिरहेको छ? हिजो हामीलाई कहाँ जाने भनेर चाहिँ हिँडाइएको थियो, आज हामी कहाँ पुगिरहेका छौँ? अहिले सबैभन्दा बढी चिन्ता, सबैभन्दा बढी चासो र अब हामीले सबैभन्दा बढी गम्भीर भएर सोच्नुपर्ने विषय भनेको यो सब अहिले राष्ट्रियता भनेको, स्वाधीनता भनेको विषय कुनै पनि पार्टीको विचार, वाद र सिद्धान्तभन्दा माथि हुनुपर्छ। सबभन्दा माथि देश हुनुपर्छ, मुलुक हुनुपर्छ। हामीले अहिले के छ भने यो मुलुक नै तपाईँको रहने कि नरहने भन्ने किसिमको एउटा चाहिँ त्यो जटिल परिस्थितिमा अहिले सिर्जना भएको छ। अहिले हामीले खोजेको एउटा चाहिँ स्वाधीन, सबल र समुन्नत नेपाल हाम्रो पुस्ताले होइन, हामीभन्दा पछाडिको पुस्ताले पनि प्राप्त गर्न नसक्ने हो कि हिजो बाबुबाजेले चाहिँ बनाइदिएको नेपालभन्दा सुन्दर नेपाल बनाउने कुरा त परे जाओस्, त्योभन्दा तपाईँको के छ भन्दाखेरि कुरूप नेपाल र त्यो एउटा चाहिँ भौगोलिक रूपमा पनि हामीले चाहिँ त्यो नेपाललाई जोगाइराख्न नसक्ने हो कि भन्ने एउटा त्यो एउटा भयावह चाहिँ अवस्थामा आज हामी पुगेका छौँ। मलाई लाग्छ हामी अत्यन्तै गलत मार्गचित्रबाट अगाडि बढिरहेका छौँ। हामीले यो कोर्स करेक्सनको लागि अब हामीले नयाँ पुस्तालाई जगाउनु पर्ने बेला आएको छ। हामीले नयाँ ढङ्गबाट, राष्ट्रियताको भावनाबाट, समृद्धिको भावनाबाट, परिवर्तनको भावनाबाट अगाडि बढ्न अब हामीले नयाँ पुस्ता अभिप्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँहरूको यो प्रवासमा रहेर तपाईँहरूले जुन ढङ्गबाट मुलुकको निमित्त, मातृभूमिको निमित्त खबरदारी, त्यो एउटा महत्त्वपूर्ण चाहिँ त्यो खबरदारीको पाटो तपाईँहरूको काँधमा छ, त्यो जिम्मेवारी तपाईँहरूबाट भइरहेको छ भन्ने मैले महसुस गरेको छु। म यसको निमित्त, एउटा देशको निमित्त, जनताको निमित्त, समृद्धिको निमित्त तपाईँहरूले खेलेको भूमिका, तपाईँहरूको प्रयास र तपाईँहरूको एउटा चाहिँ त्यो दिशातर्फ अगाडि बढिरहनु भएको जुन गतिविधि छ त्यसको म उच्च प्रशंसा गर्न चाहन्छु। अहिले पछिल्लो समयमा हामीले धेरै निराशाहरूको बावजुद मुलुकलाई अगाडि बढाउने सन्दर्भमा मैले पार्टीगत कुरा गर्दाखेरि नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा अलग विचार र मौलिक पहिचान बोकेर अगाडि बढेको पार्टी हो। हामीसँग सैद्धान्तिक रूपमा एउटा यो लोकतन्त्रको सौन्दर्य पनि एउटा के भने फरक विचार, हामीले फरक विचार बोकेर अगाडि बढिरहेका छौँ। यो अर्थमा फेरि हामीले यो मानेमा यसरी बुझ्नुहुन्न कि हामी प्रजातन्त्र विरोधी होइनौँ। हामी नेपालमा प्रजातन्त्र, समृद्धि आवश्यक छ, परिवर्तन आवश्यक छ भन्ने किसिमको विचारधारालाई अङ्गीकार गरेर अगाडि बढिरहेका छौँ। हामीले नेपाललाई कुन राज्य व्यवस्था, कुन राज्य प्रणालीले चाहिँ नेपाललाई स्वाधीन बनाइराख्न सक्छ, नेपालको राष्ट्रिय एकता र अखण्डतालाई बलियो बनाइराख्न सक्छ, कसरी हामीले भोलि भावी पुस्तालाई पनि एउटा चाहिँ समृद्ध नेपाल दिन सक्छौँ, बुझाएर जान सक्छौँ र नेपाललाई नयाँ दिशाबाट अगाडि लैजान सक्छौँ, विश्व मानचित्रमा हाम्रो चाहिँ एउटा गौरवशाली इतिहासलाई जोगाइराख्न सक्छौँ भन्ने एउटा चाहिँ मौलिक राज्य प्रणालीको हामीले त्यो एउटा कल्पना गरेका छौँ। त्यसै गर्दाखेरि हाम्रो सैद्धान्तिक रूपमा, वैचारिक रूपमा हामी चाहिँ के छ भन्दाखेरि तपाईँको प्रजातन्त्र विरोधी, अग्रगमन विरोधी होइन। हामी समृद्धिको पक्षमा छौँ, हामी प्रजातन्त्रको पक्षमा छौँ। यसको मतलब हामीले भनेको जुन एउटा चाहिँ सर्वधर्म समभावसहितको एउटा चाहिँ सनातन हिन्दू राष्ट्रको कुरा छ, हामीले राजासहितको लोकतन्त्रको कुरा छ, हामीले स्थानीय स्वायत्त शासनमा आधारित राज्य प्रणालीको कुरा गरेका छौँ। यी सबै कुराहरू चाहिँ विकास विरोधी कुराहरू होइनन्, परिवर्तन विरोधी कुराहरू होइनन्।
हामीले धेरै देशहरूमा तपाईँको राज संस्थाको कुराहरू छ। बेलायतमा प्रजातन्त्रको जननी भन्ने मुलुकमा राज संस्था छ। राज संस्था हुने बित्तिकै तपाईँको प्रजातन्त्र विरोधी भन्ने कुरा होइन। धेरै समृद्धशाली विश्वका 20वटा भन्दा बढी समृद्ध देशहरूमा चाहिँ 12वटा देशहरूमा चाहिँ तपाईँको राज संस्थाहरू छन्। भनेपछि राज संस्था आफैमा समृद्धिको बाधक होइन भन्ने कुरा हामीले बुझाउन आवश्यक छ। हामी राजनीतिक रूपमा यो कुराहरू बुझाउनको लागि अहिले पछिल्लो चरणमा हामीले देशव्यापी सङ्गठन सुदृढीकरण अभियान गरिरहेका छौँ। हामीले देशमा मात्रै होइन, जुन प्रवासमा पनि जुन ढङ्गबाट अहिले एउटा नयाँ उभार आएको छ, तपाईँहरूको सक्रियता, तपाईँहरूको मेहनतले यसले एउटा ठुलो सन्देश प्रवाह गरेको छ। मलाई लाग्छ यो तपाईँहरूको अधिवेशन यो प्रवासी क्षेत्रमा एउटा कोसेढुङ्गा साबित हुन्छ। यसले धेरै ठुलो सन्देश दिन्छ। किन भन्दाखेरि अहिले नेपालमा एउटा चाहिँ के भने वैकल्पिक राजनीतिक शक्तिको चाहिँ खोजी भइरहेको छ। जुन शक्तिले एउटा देशलाई जोगाओस्, जुन शक्तिले एउटा राष्ट्रवादी भावनाको विकास गरोस्, जुन शक्तिले तपाईँको एउटा समृद्धितर्फ मुलुकलाई लैजाओस्, सुनिश्चित दिशातर्फ लैजाओस् भन्ने कुरा। अहिले तमाम मान्छेहरूमा हेर्नुहोस्, अहिले बिहान उठेर तपाईँले नेट खोलेर हेर्नुभयो भने मलाई लाग्छ कुनै पनि दिन तपाईँले नयाँ काण्डको चाहिँ तपाईँको समाचार सुन्नुपर्ने बाध्यता छ। यति धेरै काण्डहरू अहिले देशमा चाहिँ घटिरहेका छन् कि काण्डै काण्डको देश भएको छ। यो अवस्थाबाट मुक्त हुनको लागि अब हामीले सशक्त ढङ्गबाट जनताको सपना र चाहनालाई पुरा गर्नको लागि, मुलुकलाई अगाडि लैजानको लागि एउटा नयाँ वैकल्पिक शक्ति निर्माणको निम्ति हामी अगाडि बढिरहेका छौँ। त्यो वैकल्पिक शक्ति निर्माण अहिले देशको सबभन्दा ठुलो समस्या के भन्दाखेरि अहिले देखिएको जुन परिवर्तन पछाडिको समस्या भनेको एउटा राष्ट्रघात, एउटा चाहिँ तपाईँको भ्रष्टाचार। भ्रष्टाचार र राष्ट्रघातले देश तपाईँको थिलथिलो भएको अवस्था छ। यसबाट मुक्ति लिनको लागि, राष्ट्रघातबाट चाहिँ मुक्ति लिनको लागि, भ्रष्टाचारको तपाईँको यो चाहिँ ठुलो सगरमाथाबाट मुक्ति लिनको लागि ढुङढुटी जुन बनाएको चाहिँ अवस्था छ, यसबाट चाहिँ तपाईँको सत्मार्गमा जानको लागि हामीले 22 बुँदे माग अगाडि राखेर प्रधानमन्त्रीलाई बुझाएपछि त्यो मागको सुनवाई नभएको अवस्थामा हामी सशक्त ढङ्गबाट जनताको माझ गइरहेको अवस्थामा सरकारले बाध्य भएर हाम्रा मागहरूको विषयमा चाहिँ छलफलको लागि बोलाएको परिस्थिति छ। र हामीले सरकारको यी सबै कुराहरूबाट हामी विश्वस्त हुन सक्ने अवस्था छैन र सरकारसँगको वार्तालाई पनि हामीले सकारात्मक रूपमा लिँदै जनताको माझबाट हामीले सशक्त ढङ्गबाट हाम्रा विचार, सिद्धान्त र एजेन्डालाई स्थापित गराएर मुलुकलाई सबल, समुन्नत र स्वाधीन नेपाल निर्माण गर्ने एउटा चाहिँ अग्रगामी दिशातर्फ अगाडि बढ्ने जुन एउटा दृढताका साथ अगाडि बढिरहेका छौँ, त्यो दिशातर्फ हामी अगाडि बढिरहेको तपाईँहरूमा निवेदन गर्न चाहन्छु। र त्यस सन्दर्भमा तपाईँहरूबाट प्रवासमा रहेर पनि आफ्नो देश, आफ्नो माटो, आफ्नो चाहिँ मातृभूमिप्रति जुन माया प्रकट गर्नुभएको छ, पार्टीको चाहिँ तपाईँको सिद्धान्त विचारप्रति तपाईँको जुन एउटा चट्टानी दृढता छ, त्यसको निमित्त तपाईँहरूबाट आगामी दिनमा पनि यसै ढङ्गबाट सशक्त र प्रभावकारी रूपमा सहयोग र चाहिँ तपाईँहरूबाट हामीलाई ठुलो एउटा चाहिँ बल मिल्नेछ भन्ने विश्वास लिएको छु। र यो अधिवेशनको बाट निर्वाचित हुनुहुने अध्यक्षज्यू लगायत सिँगै कार्य समिति पदाधिकारी सदस्यज्यूहरूमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो कार्यकाल सुखद रहोस्। तपाईँहरूको यो कार्य समितिले प्रवासी क्षेत्रमा एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ काम गर्नको निमित्त चाहिँ आगामी दिनमा सफलता प्राप्त होस् र यस प्रवासी क्षेत्रमा यो दुवै युएई समितिको काम एउटा नमुना लायक बन्न सकोस् भन्ने शुभेच्छा प्रकट गर्दै तपाईँहरू माझबाट बिदा हुन्छु। हस्, धन्यवाद। जय राष्ट्रवाद।